क्वेसन के लेखिएको छ भनेपछि एउटा कोडिङवाला क्वेसन दिएको छ, जबरजस्त मजाको कोडिङवाला क्वेसन छ। तर हामीहरूले यसमा हेर्दाखेरि ए इक्वल टु 26 लेख्यो भनेपछि हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि रिभर्स कोडिङ गरिरहेको छ। यहाँ क्वेसनमा चाहिँ रिभर्स कोडिङ गरिरहेको छ भन्दाखेरि हामीले थाहा पाउन सकिन्छ। जस्तै गरी अब हामीले कसरी थाहा पाउन सक्छौँ भने चाहिँ एक्स आरएवाई रे, एक्सरे लेखेको छ, एक्सले कति 40 लेखेको हुन्छ। अब हामीलाई थाहा छ एक्स भनेको चाहिँ कति हुन्छ त, हामीहरूको डिकोडिङ मतलब कि रिभर्स कोडिङ, रिभर्स कोडिङमा चाहिँ एक्स कति हुन्छ, एक्स भनेको 3 हुन्छ। त्यसै गरी हामीहरूको एक्स भनेको डब्लु एक्स वाइ जेड भनेपछि 3 हुने भयो। त्यसै गरी हामीहरूको आर भनेको चाहिँ कति 18 हुन्छ कोडिङमा, तर डिकोडिङमा पत्ता लगाए रिभर्स कोडिङमा पत्ता लगाउन लागि चाहिँ हामीले 17 माइनस 18 गर्दाखेरि कति आउँछ त, 17 8 9 10 11 12 13 14 15 16 17 9 आउने भयो। त्यसै गरी हामीहरूको कति हुने रहेछ, आर भनेको 9 प्लस ए भनेको 26 हुने भयो अनि वाइ भनेको 2 हुने भयो। यसलाई जोड्दाखेरि कति आउने भयो हाम्रो 26मा 9 जोड्ने बेला कति हुने भयो हाम्रो 35 हुने भयो, प्लस 2मा 3 जोड्ने बेला 5 हुने भयो, इक्वल टु 40 एन्सर आउने भयो। अब हामीले यसै गरेर चाहिँ वाटको निकाल्न सक्छौँ, WHAT what. यसको निकाल्नको लागि सबभन्दा पहिले हामीले डब्लुको कोडिङ चाहिँ कति हो त्यो थाहा पाउनु पऱ्यो। डब्लुको कोडिङ भनेको रिभर्स कोडिङ 4 हुने भयो, एचको रिभर्स कोडिङ 19 हुने भयो, त्यसै गरी ए को रिभर्स कोडिङ 26 र टीको रिभर्स कोडिङ चाहिँ हाम्रो कति हुन्छ 7 हुन्छ। अब यसलाई जोड्दा कति हुन्छ, हामीले कसरी जोड्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिले 7 6, 7मा हामीहरूले 9मा 6 जोड्ने बेला 15, 15मा 4 जोड्ने बेला 19, 20 21 22 23 24 25 26, 26को 6 हात लाग्यो 2, त्यसरी अब 2मा 1 जोडे 3, 3मा 2 जोडे 5, यसरी चाहिँ हामीले 56 एन्सर निकालेका छौँ। 56 एन्सर चाहिँ यसरी निक्लिन्छ। त्यसरी हाम्रो चाहिँ एन्सर कति हुन्छ भन्दाखेरि हामीहरूको option number C is our correct answer. यसरी चाहिँ गर्न सक्छौँ। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।